नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा असारे विकास। यतिखेर बजेट सिद्धाउने नाउँमा विभिन्न किसिमले खर्च बाँड्ने तरिकाले विकासको काम भइरहेको देखिन्छ। सङ्घीय संसदको अर्थ समितिले असारमा 10% भन्दा बढी खर्च नगर्न निर्देशन दिए तापनि तर त्यो मानिएको छैन। जथाभावी रूपमा यतिखेर विकास बजेट बाँड्ने काम भइरहेको छ भनेर चारैतिर यसको आलोचना भइरहेको छ। र खर्च गर्ने प्रवृत्तिमा जुन आर्थिक अनियमितता, भ्रष्टाचारका प्रश्नहरू उठेका छन्। त्यसैगरी पछिल्लो पटक नेपालको अर्थतन्त्रमा देखिएका समस्या र विदेश मामिलामा नेपालको परराष्ट्र नीतिमा देखेको एउटा अन्यल छ। यस विषयमा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी, त्यसैगरी उहाँ पूर्व अर्थमन्त्री र परराष्ट्र मन्त्री समेत भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
यहाँ नेपालको राजनीतिमा लामो अनुभव सम्हाल्नु भएको छ। अर्थमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो। जुन तरिकाबाट यति बेला विकास गर्ने प्रवृत्ति देखिएको छ, असारे विकास भनिएको छ र अहिले दैनिक झन्डै 4 अर्ब रुपियाँ विकासका नाउँमा बाटो घाटो पिच मेलम्ची कहाँ कहाँ काम गर्नुपर्ने छ त्यहाँ चाहिँ निकासा दिएको अवस्था छ। पूर्व अर्थमन्त्रीको हैसियतले भन्नुपर्दा यो कति व्यवहारिक, कति अनुशासनमा रहेर गरिएको खर्च हो यो?
यो असारे विकासको रोग चाहिँ अहिले मात्रै लाग्यो होइन, योभन्दा अगाडि पनि थियो असारे विकासको रोग। र यो हाम्रो सिस्टममा भ्रष्टाचारलाई एक किसिमले संस्थागत गर्ने र त्यो संस्थागत गर्ने काममा नेपालका राजनीतिज्ञ, प्रशासन सबै मिलेरै एउटा संरचना बनेको छ र त्यसलाई तोड्न कोही पनि तयार छैन। सामान्यतया हेर्नुहोस्, यो नेपालको विकास बजेटको करिब 72% सामान्यतया खर्च हुन्छ, 100मा 72 रुपियाँ दाम खर्च हुन्छ। यो 5 वर्षको तपाईँले हेर्नुभयो भने खर्च हुँदाखेरि यो तेस्रो चौमासिक छ नि आर्थिक उसको तेस्रो चौमासिकको मात्रै झन्डै झन्डै 45% खर्च हुन्छ। र यो असार एक महिनामा त एक तिहाईभन्दा बढी बजेट असार एक महिनामा खर्च हुन्छ, असार एक महिनामै खर्च हुन्छ भनेको असारे विकास भन्ने कारण त्यही हो, एक तिहाईभन्दा बढी खर्च हुन्छ। यो खर्च हुनुको कारण के भने तपाईँको काम नगरेर बस्यो, काम गराउनेमा न राज्यको नेताहरूको जिम्मे तपाईँको ऊ जान्छ, इन्ट्रेस्ट जान्छ। अहिले तपाईँले भन्नुहोस् त, अहिले तपाईँले अखबारमा छापामा हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ? छापामा हेर्नुभयो भने बहुदलीय जनवाद र के जनताको जनवादमा ठुलो झगडा छ अहिले तपाईँको। तर यो किन यो खर्चहरू भइरहेको छैन, किन हाम्रो चाहिँ यो समस्याहरू आइरहेका छन्? कुनै कोही छापामा कुनै चाहिँ तपाईँको नेताहरूले बोलेको सुन्नुहुन्छ तपाईँले? सुन्नुहुन्न नि। भनेको मतलब के भने देशको वास्तवमा देशको आर्थिक समस्याबारे कसैलाई चिन्तै छैन, वास्तै छैन। मल अहिले पाएको छैन किसानले, कसैले एक शब्द बोलेको छ कसैले? वास्ता छैन। 70% भन्दा बढ्ता मान्छे त्यसैमा बस्छन्, त्यहीँबाट उनीहरूको जिन्दगी बन्छ, जिन्दगीको बाँचेर खाने ठाउँ त्यही हो। त्यहाँ मल नपाएर मान्छे हाहाकार भएको छ, कसैलाई वास्ता छैन।
डाक्टर साहब, जस्तो असारे विकासको समस्या आज मात्रै होइन, यो पहिलादेखि नै यो समस्या छ।
भन्नुको मतलब मैले भन्नु खोजेको के भने
अब यो समस्यामा के राजनीतिक तह नेतृत्वले ध्यान दिएन अथवा कर्मचारी तन्त्र, जस्तो अहिले नगरपालिका छ, स्थानीय तह छ, गाउँपालिका छ, सबै तह बनिसकेको छ होइन, र बलियो सरकार पनि छ, बहुमत प्राप्त सरकार छ।
अब तपाईँको होइन, म तपाईँलाई होइन यस अब तपाईँलाई हो हो
यस्तो अवस्थामा नि विकास गर्ने प्रवृत्ति हेर्दाखेरि असार 1 गते मात्रै 88 करोड 57 लाख 39 हजार खर्च भएको छ भने असार 5 गते आएर 1 अर्ब 90 करोड चाहिँ 48 लाख खर्च भएको छ भने असार 15मा आएर 1 अर्ब 79 करोड 60 लाख रुपियाँ खर्च भएको देखिन्छ।
हो होइन, गएको असारमा एक दिनमा 27 अरब खर्च भएको छ, कुरै छोडिदिनुहोस्, 27 अरब एकै दिनमा खर्च भएको छ। भन्नुको मतलब के भने यो सरकार आउँदाखेरि मान्छेले के आशा गरेको थिए? यस्तै कुराहरू रोकिन्छ भन्ने आशा गरेको थिए। श्वेतपत्र आयो त्यो बेलामा, त्यो बेलाको सरकार, यही सरकारले श्वेतपत्र निकाल्यो, यो पुरानो सरकारले यस्तो बेइमानी गरे, यहाँ गरे, उहाँ गरे, अब हामी आएपछि ठिक गर्छौँ भनेर। अहिले त्योभन्दा बिग्रिएर किन गयो त? बिग्रेर गएको छ अहिले, झन् खतम भएर गएको छ।
बिग्रनुको कारण चाहिँ के त?
बिग्रिनुको कारण किनभने नेपालमा आर्थिक अनुशासन राखेर, इमान राखेर भ्रष्टाचारलाई नियन्त्रण गर्छु भन्ने तपाईँको नियन्त्रण गर्छु भन्ने लक्ष्य नेपाल सरकारको छैन। म ठोकेर भन्छु, नेपाल सरकारको छैन त्यो। किन भएको भएदेखि यस्तो हुन्थेन, भएको भएदेखि केही सुधारका प्रक्रियाहरू आउँथे तपाईँको, नेपाल सरकारको छैन। त्यसैले हाकाहाकी भ्रष्टाचार अहिले एउटा तपाईँको नियमित भएको छ। र म भ्रष्टाचारलाई दुई तहमा बाँड्छु कि एउटा भर्टिकल ठाडो भ्रष्टाचार, एउटा होरिजेन्टल तेर्सो भ्रष्टाचार, ठाडो भ्रष्टाचार भनेको सेटिङ मिलाएर, जस्तो मेलम्ची खानेपानी योजना भन्नुभयो नि तपाईँले, अहिले आजै छापामा निस्किएको छ, 1 अरबभन्दा बढी चाहिँ त्यहाँ बढ्ता खर्च हो भनेर निस्किएको छ। सेटिङ मिलाएर तल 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 गर्दै त्यहाँबाट आफूले गर्ने कामलाई चाहिँ मन्त्री परिषदमा लगेर निर्णय गराइदिने। निर्णय गराइसकेपछि अब कसैले हेर्ने, अख्तियारले पनि हेर्न पाउने भएन। ठाडो भ्रष्टाचार गरे सेटिङ मिलाएर तलदेखि माथिसम्म सबैलाई हिस्सा पुर्याएर गर्ने चाहिँ ठाडो भ्रष्टाचार मन्त्रालयहरूमा। तेर्सो भ्रष्टाचार भनेको, तेर्सो भनेको चाहिँ ठाडो भ्रष्टाचारलाई रोक्ने त कुनै सिस्टममा त हुन्छ नि, जस्तो अख्तियार छ, अदालत छ, संसदीय समितिहरू छन्, यिनीहरूले चाहिँ त्यसलाई नियन्त्रण गर्ने हो। त्यो नियन्त्रण गर्ने ठाउँमा पनि अब आफ्नो मान्छे चाहियो।
तर पछिल्लो दिनमा अदालत अथवा अख्तियार अथवा संसदीय समितिहरूमा पनि एक खालको भनौँ न,
हो, म तपाईँलाई के भन्दैछु भने त्यो ठाउँहरूमा पनि आफ्नो मान्छे चाहियो, आफूले भनेको मान्छे चाहियो, आफूले भनेको काम गर्ने न्यायाधीश चाहियो। होइन भनेदेखि खबरदार, हामी चाहिँ तिमीहरूलाई चाहिँ के अरे अविश्वासको महाभियोगको प्रस्ताव ल्याउँछौँ भनेर त नेकपाका यता नेताले चाहिँ प्रधान न्यायाधीश, यसपालिको प्रधान न्यायाधीशको उहाँको चाहिँ सुनवाई हुँदाखेरि थ्रेट गरेको छ, थ्रेटै गरेको छ। तपाईँले चाहिँ बुझ्नुहोस् संसदले के गर्न सक्छ भन्ने कुरा भनेर थ्रेट गरेको छ। संसदले गरे नि संविधानले चलाइदिएछ हो, यो संसद संविधानभन्दा माथि छैन। भनेको मतलब त्यो नियन्त्रण गर्ने इकाइहरूलाई पनि निरीह पारिदिने अथवा तिनीहरूलाई पनि भ्रष्ट पारिदिने। ठाडो भ्रष्टाचार त्यसलाई नियन्त्रण गर्ने इकाइलाई पनि तपाईँको भ्रष्ट निरीह पारिदिएपछि त माफिया तन्त्र भनेको त्यही हो।
जस्तो यहाँले भन्नुभयो भ्रष्टाचार भर्टिकल भन्नुभयो, ठाडो तेस्रो होइन, त्यो खालको भ्रष्टाचारको कुरा उठाइसक्नु भएको छ।
हो हो
यहाँ 40-41 सालदेखि नै नेपालमा एउटा राजनीतिमा निकै सक्रिय हुनुहुन्छ र 40 सालमा अर्थमन्त्री भइसक्नु भएको छ।
हो, म तपाईँलाई भन्छु यो यसको बारेमा म अर्थमन्त्री दुई पटक भएँ।
यो
हेर्नुहोस्, मान्छेले धेरै पटक मन्त्री हो भन्छ नि, अर्थमन्त्री म दुई पटकमा एक वर्ष 2 वर्ष भएँ, 2 वर्ष 4 महिना 2040 सालमा, एक पटक चाहिँ 2059 सालमा भएँ, 2059 सालमा 11 महिनाको लागि भयो। त्यो बेलामा यही प्रक्रियालाई रोक्नु पर्यो भने यसलाई कसरी रोक्ने त?
भनेपछि यहाँले राजाको चाहिँ भनौँ न सक्रिय कालमा पञ्चायतमा, लोकतन्त्रमा, बहुदलमा सबै खालको अहिलेका नेताहरूसँग पनि बसेर काम गरिसक्नु भएको छ।
हो,
हिजो राजा वीरेन्द्रदेखि राजासँग भनौँ सबै खालको चाहिँ एउटा व्यवस्थामा काम गर्नुभयो, झन्डै 4वटा व्यवस्था जस्तो भइसक्यो। भनेपछि यी सबै व्यवस्थाहरूले यस्तै व्यथिति पाल्दै आए र आज पनि हामी यस्तै
होइन, यो व्यथितिमा पहिले अब पञ्चायतमा आफ्ना उसका अपगुणहरू होला, उसका समस्याहरू होला, आफ्नो ठाउँमा छ, तर डर भन्ने थियो, डर भन्ने थियो त्यहाँ। यहाँ अहिले डर छैन, कसैलाई डर छैन। त्यसैले 2059 सालमा एउटा म अर्थमन्त्री भएको बेलामा म अहिले भन्न चाहन्छु त्यो कुरा र अहिलेको सरकारलाई चुनौती दिन चाहन्छु। म अर्थमन्त्री भएको बेला एउटा बिल हामीले ड्राफ्ट गरेका थियौँ। बिल ड्राफ्ट गरेको के भने पारदर्शी कानुन भनेर। किन भ्रष्टाचारको सबभन्दा ठुलो अचुक औषधि भनेको नै पारदर्शिता हो। पारदर्शी कानुन भनेर त्यो ड्राफ्ट गरेकोमा त्यसमा 4-5 वटा दफाभन्दा बढ्ता थिएन कि नेपालको राष्ट्रिय सुरक्षाका सँग सम्बन्धित विषयहरू बाहेक, का लेनदेनका अथवा चाहिँ कारबाहीका विषयहरू बाहेक हरेक कुरामा भएका ठेक्का पट्टा हरेक कुरामा सम्बन्धित नागरिकले दरखास्त दिएर कसरी निर्णय भएको रहेछ, त्यो के आधारमा निर्णय भएको रहेछ, सेक्सन अफिसरले के टिप्पणी उठायो, तपाईँको चाहिँ उपसचिवले के टिप्पणी उठायो, सचिवले के सदर गर्यो, मन्त्रीले के सदर गर्यो भन्ने कुरा चाहिँ हेर्न पाउने। किनभने त्यो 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 तपाईँको चाहिँ जनताले जान्न पाउने कुरा हो त्यो, उसको पैसा कसरी खर्च भएको छ भनेर त्यो उसले हेर्न पाउने अधिकार चाहिँ पारदर्शी कानुन बनाएर सुनिश्चित गरौँ। त्यसो भयो भनेदेखि ए हामीले भोलि मन्त्रीले अथवा सचिवले केही लेखेर तपाईँको जथाभावी गर्न खोजिएको छ भनेर भनेदेखि त भोलि त हेर्न पाउने भयो अर्कोले।
डाक्टर साहब, जस्तो अब अहिले हामी सङ्घीय व्यवस्थामा आइसक्दा पनि स्थानीय तह, गाउँपालिका, नगरपालिका, मैले यो प्रसङ्ग किन जोड्न चाहेको भने यति बेला जे समस्या भइरहेको छ स्थानीय तहमा जहीँ तहीँ बाटो खनेको, जहीँ तहीँ पिच गरेको होइन, पानी परिरहेको छ, बर्सातको समय छ, भनेपछि यो रोग केन्द्रमा पनि देखियो, स्थानीय तहमा अथवा गाउँपालिका नगरपालिकामा देखियो।
यो सुन्नुहोस् न,
भनेपछि हामी सङ्घीय व्यवस्थालाई कसरी व्यवस्थापन गर्न सक्छौँ?
त्यही त तपाईँको के भने यो जुन सिस्टम ल्याएको छ त्यसलाई नाम मास्नको लागि अहिलेको सरकार पुरा लागेको छ तपाईँको। म ठोकेर भन्छु, किनभने तपाईँले राम्रो गर्छु भनेर आउनु भएको छ होइन, राम्रो स्कुल बनाउँछु भनेर आउनु भएको छ, त्यसलाई चाहिँ भत्काउनु थाल्नु हो भनेदेखि तपाईँले त्यसलाई राम्रो गरा भयो त। अहिले यो सरकार लागेको छ, तर म तल्लो तहलाई पनि म अहिले त्यति दोष दिन चाहन्न, व्यथितिहरू भएको छन्, तर जब माथिको मुहानको पानी नै जब धमिलो छ भने तल धमिलो हुन्छ। माथि तपाईँले ल पारदर्शिता कानुन म अहिलेको सरकारलाई भन्छु, म सम्माननीय प्रधानमन्त्री ओलीजीलाई भन्न चाहन्छु, म तपाईँ पारदर्शिता कानुन पास गर्नुहोस्। पारदर्शिता कानुन अन्तर्गत नेपाल सरकारको जुनसुकै आर्थिक क्रियाकलापको बारेमा ठेक्का पट्टा त्यसलाई वर्गीकरण गर्नु, ठेक्का पट्टादेखि लिएर निर्माण सामग्री, निर्माणका विभिन्न क्रियाकलापहरू, नेपाल सरकारले दिने क्रियाकलापहरू, त्यसको बारेमा कुन आधारमा कसरी निर्णय भयो भन्ने कुरा जनताले हेर्न पाउनु पर्यो।
तर ठेक्कापट्टामा संलग्न निर्माण व्यवसायहरूको माथिसम्म पहुँच हुँदो रहेछ नि त राजनीतिक तहसम्म।
होइन, त्यसैले सुन्नुहोस् न, यो पारदर्शिता कानुन तपाईँ लगाउनुहोस् त। अहिले त कस्तो भएको देखियो भनेदेखि तपाईँले व्यवसाय, निर्माण व्यवसायको कुरा गर्नुभयो, निर्माण व्यवसायीहरूलाई चाहिँ अहिलेको सरकारको शैली के हो भने एउटा कानुन ल्याइदिने, अनि सम्बन्धित त्यो सेक्टर छ नि, सम्बन्धित क्षेत्रमा हाहाकार हुन्छ, ए यो त भएन, हाम्रो लागि खतम भयो, हाम्रो लागि बिगार्नुभयो, तपाईँले यसलाई परिवर्तन गर्नु पऱ्यो भने त्यहाँ हाहाकार हुन्छ। निर्माण व्यवसाय पनि त्यही भयो, उहाँहरूमा हाहाकार भयो, हाहाकार भइसक्यो, ए तिमीहरूलाई हाहाकार भएछ, ल त्यसो भए लाउ नि त फेरि कुरा गरौँ भनेर अनि कुरा गरेर फेरि परिवर्तन गर्ने भनेपछि त्यहाँ लेनदेन भएको छैन भनेर कसरी भन्ने? यो त माध्यम जस्तो हुन लाग्यो। अब एउटा नीति बदलिदियो, त्यो सम्बन्धित तपाईँको चाहिँ सेक्टर जो छ नि त्योसित सल्लाह पनि छैन, त्यसलाई सोधेको पनि छैन, मन लाग्यो नीति बदलिदियो, नीति बदलिदिएपछि सम्बन्धित सेक्टरले यो त हामीलाई भएन भए, यस्तो तपाईँले त अन्याय गर्नुभयो, यो त जथाभावी गर्नुभयो, भएन हामी मान्दैनौँ भनेर भनिसकेपछि ए तिमीहरू मान्दैनौ, लाउ त आऊ, त्यसमा के परिवर्तन गर्नु पर्यो, फेरि यसमा परिवर्तन गर्नु त भनेर अनि फेरि मिटिङ भइसकेपछि चाहिँ परिवर्तन हुने भएपछि, परिवर्तन भयो भनेपछि त त्यसमा लेनदेन भएको छैन भनेर कसरी भन्ने?
भनेपछि यो सेटिङ जुन यहाँले भन्नुभयो नि, जुन भ्रष्टाचार बढ्यो, मेलम्ची खानेपानी परियोजना होस्, अन्य विकासका कामहरूमा होस् होइन, जस्तो निर्माण परियोजनाहरूमा र असारको अन्तिममा आएर खर्च गर्ने अनि धमाधम बजेट निकासा गर्ने यो प्रवृत्ति छ नि। यहाँले जुन कुरा भन्नु पनि हामी यति बेलासम्म आइपुग्दा पनि हामी विकास समृद्धि भनेका छौँ, जुन भ्रष्टाचार चाहिँ घट्न सकेन, जुन राजनीतिक तहमा देखियो, प्रशासनमा देखियो, कर्मचारी तन्त्रमा देखियो, यहाँले भन्नुभयो जस्तो अदालतमा छ भन्नुभयो अथवा विभिन्न ठाउँमा भन्नुभएको छ, भनेपछि यो देख्दाखेरि सुधार के त, यो समस्या के हो?
मैले तपाईँलाई भने, म धेरै ठुलो कुरोको पनि गर्न चाहन्न। म तपाईँलाई के भने भ्रष्टाचारले तपाईँले सबै देशमा भ्रष्टाचारको समस्याको रूपमा छ, चाइनामा पनि त भइरहेको छ नि, हिन्दुस्तानमा छ। त्यसलाई तपाईँले नियन्त्रण गर्ने एउटा सबभन्दा कुरो के भने भ्रष्टाचारको कीटाणुलाई नियन्त्रण गर्नको लागि, जस्तो कीटाणुलाई नियन्त्रण गर्नको लागि घाम चाहिन्छ नि, घाम भएपछि त्यो कीटाणु त भाग्छ। भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरो पारदर्शिता हो। पारदर्शिता भनेको त्यसैले मैले भनेको छु, हामीले भनेका छौँ पारदर्शिता कानुन बनाउनुहोस्, 3-4 दफामा पुग्छ कि नेपाल सरकारको यो यो क्षेत्रमा बाहेक अरू क्षेत्रमा नेपाल सरकारले गर्ने ठेक्का, टेन्डर इत्यादिमा गरेका निर्णय प्रक्रियाहरू नेपाली जनताले चाहिँ तपाईँको दरखास्त दिएर हेर्न पाउनेछन् र त्यसको नक्कल उतार्न पाउनेछन्। भनिदिनुहोस् त्यति।
पारदर्शिता कानुन पास गर्ने आधार के त?
भ्रष्टाचार रोक्नको लागि 2/3 बहुमत लिएको सरकार छ नि त यो। प्रधानमन्त्री भन्नुहुन्छ नि म पनि गर्दिनँ अरूलाई पनि गर्, कसरी पत्याउने हामीले? 5 अरब रुपियाँ दामको भ्रष्टाचार चाहिँ यो म दावाका साथ भन्छु यो उहाँ भएको छ, यो हवाईजहाज काण्डमा भएको छ 5 अरब रुपियाँ दाम, किनभने उहाँले त्यो कमिसनलाई गठनै गर्नु भएन, आफूले गठन गर्छु भनेको कमिसन। ल 5 अरब रुपियाँ दाम भ्रष्टाचार भएको, त्यसको बारेमा छानबिन गर्न कमिसन गठन गर्छु भनेर गठन नगरेपछि भ्रष्टाचार भएको भनेर प्रमाणित भएन। भन्नुको मतलब अब के हुनु पर्यो भनेदेखि यस्ता कुरा हो भनेर भनेदेखि जनताले कसरी निर्णय भएको रहेछ, एउटा विधि पुर्याएर त्यहाँ हेर्न पाउनु पर्यो के कसरी निर्णय भएको रहेछ, के निर्णय भएको रहेछ। त्यो कुनै राष्ट्रिय सुरक्षाको विषय त होइन नि, त्यो त व्यापारिक कुरा हो। नेपाली जनताको पैसा सदुपयोग भएको छ कि छैन भनेर हेर्ने, त्यो हेर्ने अधिकार नेपाली जनताले पाउने कि नपाउने?
प्रधानमन्त्रीले सुशासन कायम गर्छु भन्नुभएको छ पटक पटक उहाँले।
उहाँले त भन्न त के के भन्नुहुन्छ, मेरो त उहाँले के छ भने तपाईँले 16 महिनामा अहिले अर्को श्वेतपत्र निकाल्ने बेला भइसक्यो। अब तपाईँले पहिले उहाँ आउँदाखेरि श्वेतपत्र निकाल्नु भएको थियो नि व्हाइट पेपर भनेर, उहाँले अब अर्को श्वेतपत्र निकाल्नुपर्छ कि किन देश यस्तो लथालिङ्ग भएर जान लाग्यो भनेर। माथि भ्रष्टाचारको श्रृङ्खला यसरी बढेर गएको छ, त्यसले गर्दाखेरि तल तपाईँको राजनीतिकरण छ, मेयर आफ्नै पार्टीका मान्छे छन्, सबै आफ्नै पार्टीका मान्छे छन् भनेपछि त्यहाँ जसले जे गरे पनि हुन्छ। अहिले नियन्त्रण गर्ने कसले? केही पऱ्यो भने माथिबाट संरक्षण भइहाल्छ। अब अख्तियार दुरुपयोग एउटा संस्था, त्यसले मात्रै के गर्ने?
पञ्चायत कालमा अथवा राजाको चाहिँ सक्रिय कालमा यस्तो खालको चाहिँ हुँदैन थियो, डर थियो मान्छेलाई।
यो थियो, यो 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 तपाईँको चाहिँ यो चाहिँ पक्कै हो, यो डर थियो, यो तपाईँको चाहिँ थियो। अहिले चाहिँ डर भन्ने कुरो छैन, डर भएन किन भनेर भनेदेखि माथिबाटै जब तपाईँले बेइमानी गर्न थाल्नुभयो नि, माथिल्लो तहबाटै सरकारी तहबाटै जब बेइमानी गर्न थाल्नुभयो भनेपछि अनि
हिजो डर थियो, आज किन डर भएन? डर के कर्मचारी तहमा भएन?
कर्मचारी होइन, कर्मचारी पहिले के भयो भने राजनीतिक तहमै भएन। हामीले कसले के गर्न सक्छ? 2/3 अख्तियार के गर्न सक्छ? हामीले नियुक्त गरेका मान्छे त हो नि, फुर्ती गऱ्यो भनेदेखि त्यसलाई चाहिँ संसदबाट चाहिँ 25% त्यसलाई निलम्बन गरिदिउँला, अदालत 25% भयो भने त निलम्बन हुन्छ। सबैलाई तपाईँको त्रासमा राखेर अनि एउटा प्रेस हो, त्यो प्रेसले टाइम टाइममा भनिरहन्छ, त्यो प्रेसलाई पनि अब प्रेस काउन्सिल बनाएर यस्तो प्रेस काउन्सिल बनाउने कि जहाँ झाँक्री र के धामी र बोक्सी एउटै हुने, सबै नेपाल सरकारले नियुक्त गर्ने, अनि नेपाल सरकारले 10 वर्षदेखि चाहिँ झ्यालखाना हाल्न पाउने, 15 लाख जरिमाना गर्ने गरेर जाने भने यो प्रेसलाई पनि बन्द पारियो भनेदेखि त क्याप्चर भइहाल्यो नि, सबै कुरो क्याप्चर भइहाल्यो, पैसा आफ्नो हातमा छँदैछ, जति लिए पनि भइहाल्यो, अनि पैसा भएपछि चुनाव जितिहालिन्छ, चुनाव जितेपछि सत्ता आइहाल्यो। यो खालको जुन संरचना अहिले गएको छ नि, यो तपाईँको देशको लागि घातक छ र यसमा हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले यो मोडलबाट चेन्ज गर्नु पर्यो। अब यदि उहाँले देशलाई के गर्ने हो भने यो मोडल जुन उहाँले अपनाउनु भएको छ अहिले
त्यो त उहाँको नेकपा पार्टीभित्र पनि निकै ठुलो आलोचना विवाद त भइरहेकै छ।
होइन, आखिर त नेकपा भनेको पनि त यत्रो देशभरिबाट चुनेर आएका मान्छेहरू त हुन् नि तपाईँको, त्यहाँ सबै तपाईँको यो बेथितिलाई त मन परेको छैन नि त, त्यसैले त्यो स्वाभाविक हो भन्छु म, त्यो स्वाभाविक हो त हेल्दी पनि हो, त्यो ठिक पनि हो जसले आवाज उठाउनु भएको छ, किनभने जीवन त पार्टीको पनि उठाउनु पनि पर्छ, नभए के सृष्टि हो र यो दुई तिहाईको प्रधानमन्त्री भने सितिन हो र हाम्रा हजुरबाट गरिदिए जा भनेर भनेपछि सबै कुरो हुने।
एउटा प्रसङ्ग, या परराष्ट्र मन्त्री पनि भइसक्नु भएको र विदेश मामिला राम्रोसँग बुझ्नुहुन्छ। यतिखेर इन्डो पेसिफिक क्षेत्रमा दक्षिण एसियाली मुलुकहरूमा अमेरिकी चासो बढिरहेको छ र नेपालको परराष्ट्र मामिला पनि अलिकति आलोचित, अलि विवादित पर्दै गएको भन्ने एउटा कुरा छ। अर्को राष्ट्रियता, धर्म, लोकतन्त्र, हिन्दू जे भनौँ, यो विषयमा निकै चर्चा परिचर्चा हुने गर्छ। मैले यो दुईटा प्रश्न एकैपटक राखेँ।
अब यो इन्डो पेसिफिकमा मलाई त के भने अमेरिकाले वास्तवमा अमेरिकन पोलिसी पनि क्लियरै छैन। मैले देख्दाखेरि इन्डो पेसिफिकको जुन स्ट्राटेजी भनेको चाहिँ ओबामाले पहिले भनेको थियो रिब्यालेन्स डक्ट्रिन भनेर कि पेसिफिक क्षेत्रमा अमेरिकाले बढ्ता ध्यान दिनुपर्छ, त्यसकारण हाम्रो चाहिँ सन्तुलन एटलान्टिक मात्रै होइन कि युरोप मात्रै होइन कि अब पेसिफिकपट्टि जानु पर्यो भनेर त्यो उनले भनेको, त्यसैले निरन्तरता दिएको हो। तर यसमा अहिले के देखिराखेको छ भनेदेखि चाहिँ कोल्ड वारतिर जान लागेको जस्तो, कोल्ड वार नभए पनि कोल्ड टेन्सन भन्नुहोस् न, कोल्ड टेन्सन चाइना र चाहिँ अमेरिकाको बिचमा कोल्ड टेन्सनको रूपमा जस्तो इन्डो पेसिफिक भनेर तपाईँको यो America, Australia, India, Japan Quad भनेर भनेको छु, चारवटाको क्वाडको चाहिँ एउटा चाहिँ सहमति बनाएर चाइनालाई चाहिँ सित कसरी डिल गर्ने त अब भन्ने खालको चाहिँ एउटा चाइना फोकस्ड जुन आइराखेको छ नि यो इन्डो पेसिफिक भनेर, त्यसको अल्टिमेट कहाँ जाने त त्यसले, के मिलिट्री अलायन्स हो कि यो अरू अरू देशहरू त त्यसमा फेरि छैनन् फेरि, किनभने हिन्दुस्तानको चिनसित आफ्नै सम्बन्ध छ, अरबौँ अरबको व्यापार छ, चाइनाको अरबौँ अरबको व्यापार छ। यो दोस्रो विश्वयुद्धपछिको जुन कोल्ड वार थियो नि, त्यो कोल्ड वार हुनको लागि पनि त्यो इकोनोमिक इन्टरकनेक्सन यति बलियो भएर गएको छ कि त्यो आधारबाट पनि जान सकिँदैन।
तर अमेरिका र चीनको सम्बन्ध बिग्रदो अवस्थामा व्यापार युद्ध भनिएको छ नि, त्यसले गर्दा हामी बिचमा छौँ। त्यसरी वान बेल्ट वान रोडको अवधारणा पनि आइरहेको अवस्थामा कति हामी चेपुवामा पर्ने, कति हामी दबावमा पर्ने।
छ तपाईँको अमेरिकामा चाहिँ के भने
तर हाम्रो नीति, हामीले जुन खालको विदेश मामिला नीतिमा एउटा राष्ट्रिय सोच, राष्ट्रिय एकता खासको त्यो खासको ठोस नीति आउनु पर्ने हो नि, त्यो त देखिँदैन नि त।
अमेरिकाको हेर्नुहोस् पोलिसीमा एउटा आइडियलिजम भन्ने हुन्छ नि, एउटा सैद्धान्तिक वैचारिक जुन एउटा आदर्श भन्ने त्यो अमेरिकन सिस्टमको एउटा स्ट्रेन्थ पोइन्ट हो, स्ट्रङ पोइन्ट हो। All men are all we are all created equal भनेर संविधानमै भनेको छ नि, सबै मानव चाहिँ बराबर हुन् त बराबर भएनन्, त्यहाँ पनि कालालाई छुट्टै व्यवहार गरियो, महिलालाई छुट्टै व्यवहार गरियो, तर जुन एउटा आदर्श थियो त्यो आदर्श अहिले अमेरिकाको अहिलेको प्रशासनमा अमेरिकामा त्यो छैन। जसरी भए पनि अमेरिका फर्स्ट भन्ने मात्रै छ।
तर हामी चेपुवामा पर्न सक्ने अवस्था छ।
त्यसैले त्यो परिवेशमा नेपालले होस चाहिँ गर्नुपर्छ। वान बेल्ट वान रोडको जुन संरचना छ त्यसलाई विश्व ब्याङ्क र आइएमएफहरूले दिने पैसा जुन थियो विकासको लागि एउटा विकल्पको रूपमा आएको छ त्यो, त्यसलाई कसरी तपाईँको नेपालको हितको लागि जसले गर्दाखेरि हामीले ऋण लिइसकेपछि तिर्नुपर्छ भन्ने ध्यानमा राख्नुपर्छ, कसैको निगाहमा होइन, कसैको अनुदानमा होइन, ऋणै लिने हो। ऋण लिएपछि त्यसलाई कसरी म नाफामूलक तरिकाले आफ्नो देशमा प्रयोग गरेर ऋण तिर्छु भन्ने त्यो मनस्थितिमा गयो भने नेपालको लागि त्यो वान बेल्ट वान रोडको जुन कन्सेप्ट छ त्यस अन्तर्गतको नेपालको पुँजीको लागि नेपालको लागि ठुलो सोर्स हो त्यो, त्यसलाई त्यो रूपमा उपयोग गर्नुपर्छ मैले देख्दाखेरि।
अर्को एउटा प्रश्न, पछिल्लो दिनमा नेपालको धर्म, राजा, लोकतन्त्र, राष्ट्रियताको विषय निकै चर्चा पर्चामा आउँछ, कहिलेकाहीँ विवादमा पनि आउँछ, राजाको भूमिकाको बारेमा विवाद हुन्छ, धर्मको बारेमा विवाद हुन्छ, होइन?
होइन, धर्मको बारेमा हाम्रो पार्टीको म जुन पार्टीको म अध्यक्ष छु, हाम्रो पार्टीको बडो स्पष्ट धारणा के छ भने हाम्रो हिन्दू पहिचान, हामी सबै धर्मलाई हामी सम्मान गर्छौँ, सबै धर्मलाई सम्मान गर्छौँ।
गर्नु पनि पर्छ, सबै धर्म क्रान्तिकारी नै हुन्। तर नेपालको पहिचान जुन छ त्यो 5000 वर्ष पुरानो सभ्यता हिन्दू र बुद्ध बौद्ध धर्मको सम्मिश्रण भएको सभ्यता हो। यसलाई नेपालको पहिचान मात्रै, नेपालको आइडेन्टिटी चाहिँ हिन्दू राष्ट्रको रूपमा हुँदाखेरि नेपाल 200 करोड मान्छेको लागि नेपाल तीर्थस्थल बन्छ। त्यो आइडेन्टिटी, त्यो सफ्ट पावर किन छोड्ने हामीले?
तर आज हिन्दूको विषयमा धेरै विवादहरू बाहिर आइरहेको छ, धेरै चर्चा परिचर्चा हुने गर्छ।
हेर्नुहोस्, हिन्दूको बारेमा नेपालको हिन्दू आइडेन्टिटी छोड्नुपर्छ भनेर कुनै तपाईँको चाहिँ जनआन्दोलनको माग पनि होइन, केही पनि होइन। यो त तपाईँको कस कसले गरे के के गरे भन्ने त्यो अब इतिहासमा अरूले भन्लान् अघि। तर एउटा पक्ष के छ भने नेपालको एउटा हिन्दू आइडेन्टिटीलाई मासेर मा पनि छन्, त्यो मास्न चाहिँ दिनु हुँदैन। किनभने विश्वको एउटा प्रमुख सभ्यताको स्रोत हो नेपाल भने। हिन्दू र बुद्ध धर्म सभ्यताको स्रोत केन्द्र भनेको नेपाल हो। त्यसको क्यारेक्टरलाई नै, त्यसको चरित्रलाई नै बदल्ने किसिमबाट शक्तिहरू लागेका छन् यहाँ तपाईँको, त्यो चाहिँ गर्न दिनु हुँदैन। त्यसैले नेपालको आइडेन्टिटी
यसमा के राजनीतिक शक्ति नै लागेका छन् होइन? जस्तो धर्मको विषयमा, हिन्दूको विषयमा अथवा विभिन्न खालका चाहिँ विषयहरू विवादमा छन् त्यो।
होइन। यो त सबैलाई थाहै छ नि, तपाईँको विदेशी तपाईँको अहिले नेपालको लागि चाहिँ धर्म परिवर्तन गराउनु सबभन्दा बढ्ता हिँडेको को छ अहिले? सबभन्दा बढ्ता शक्ति को लागेको छ? मिसनरीहरू लागिरहेका छन् भने नेपालको क्यारेक्टर, नेपालको कल्चरल क्यारेक्टरलाई पनि चेन्ज गरेर को लागिरहेछ भने त्यो हामी चाहिँ के धर्मनिरपेक्षताको नाममा त्यसलाई छुट दिने? खुलेआम छ अहिले, जहाँ जानुहोस् तपाईँ, त्यो त एउटा फेसन जस्तो भएको छ अहिले। किनभने राज्यले चुप लागेर आँखा चिम्लेर बसिरहेको छ। किन? यो एउटा प्रश्न, ठुलो प्रश्नको रूपमा आएको छ। त्यसकारण नेपालको आइडेन्टिटी बचाउनुपर्छ भन्नेमा छौँ हामीहरू अघि, एकदम त्यसमा हामी क्लियर छौँ। त्यसको मतलब अरूलाई फेरि उ गर्ने, तर लोभ देखाएर, प्रलोभन देखाएर नेपालको गरिबीको फाइदा लिएर नेपालमा चाहिँ नेपालको कल्चरल क्यारेक्टरलाई यो 5000 वर्ष पुरानो सभ्यताको स्रोत केन्द्रलाई यसलाई तहस नहस गर्ने पक्षमा हामी छैन, त्यसलाई रोकिनुपर्छ। त्यसैले नेपाललाई तपाईँको चाहिँ सबै सर्वधर्म सापेक्ष सनातन धर्म राष्ट्रको रूपमा नेपाल आउनुपर्छ भन्ने हाम्रो धारणा हो। राजाको बारेमा जुन तपाईँ भन्नुहुन्छ भने हामीले राजा भनेर चाहिँ तपाईँको हाम्रो कल्पना के भनेदेखि चाहिँ राजा जहाँ भएको छ नि, जहाँ एउटा थपनाको रूपमा रहेको छ त्यसले एकताको लागि मद्दत गरिरहेको छ। बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्, स्क्यान्डिनेभियन कन्ट्रिज हेर्नुहोस्, राजा छन् नि त, संसारका सबभन्दा विकसित देशहरू छन् त कहाँ? जहाँ थपनाको रूपमा छ। त्यसैले आलङ्कारिक रूपमा नेपालमा राजसत्ता रहनु पनि नेपालीहरूको बिचमा, हिमाल पहाड तराई सबैको बिचमा एउटा सबैले सम्मान गर्ने संस्थाको रूपमा त्यसलाई राख्नुपर्छ।
तर अब त्यो यति बेला आएर त्यो सम्भव देखिँदैन नि, सम्भव छ र?
किनभने होइन, सम्भव होइन। यो त के भनेदेखि यो प्रजातन्त्रमा आफ्नो दृष्टिकोण राख्ने, नेपालको हितको लागि यो आवश्यक छ भनेर जनतामा जाने हो। जनताले जे गर्छन् त्यो त आफ्नो ठाउँमा छँदैछ नि, जनतामा जाउँ त। त्यसो भए
अन्त्यमा फेरि हामी बजेटकै बाँडफाँडमा आउँ। अहिले धेरै चित्त दुखेको कुरा यही नै छ, सांसदलाई पनि बजेट दिएको छ, उहाँलाई दिएको बजेट कसरी खर्च हुने हो, जनताले कसरी समृद्धि पाउने हो, अन्त्यमा के भन्नुहुन्छ?
सांसदलाई दिएको बजेट खारेज गर्नुहोस्। सांसद मात्रै होइन, अब त प्रदेश सांसदलाई पनि तपाईँले 3-3 करोड दिन लाउनु भएको छ, त्यो खारेज गर्नुहोस्। अब प्रदेश सांसदलाई दिइसकेपछि तपाईँ नगरपालिकाको त सदस्यहरूलाई पनि दिने कि नदिने? किन उनीहरू पनि त चुनेर आयो नि, जनप्रतिनिधि हो नि। एउटा कुरो यो। दोस्रो कुरो, वडा सदस्यसम्मलाई तलब दिने भन्ने कुरा यो वाहियात कुरा हो, यो दिनु हुँदैन। अरू देशमा पनि दिँदैन नि तपाईँको। वडा सदस्यलाई पनि तपाईँको 6000 वडा सदस्यलाई सबलाई तलब भत्ता सारा सुविधा
अब यहाँले विश्वास गर्न सक्नुहुन्छ सांसदलाई दिएको बजेट खारेज हुन सक्ला?
आँट चाहियो नि त। यो कारणले गर्दाखेरि मैले खारिज गरेको छु भन्नु पर्यो नि। दुई तिहाईको सरकारले सब गर्न सक्छु भने होइन त, आँट चाहियो नि, त्यो राजनीतिक हिम्मत चाहियो नि, त्यो नैतिक साहस चाहियो नि त, देशको लागि आवश्यक छ भनेर जानु पर्यो नि त।
भोलि निर्वाचनमा जानुपर्ने हुन्छ नि, उहाँहरूलाई गाह्रो पर्छ नि, विकास त गर्नु पर्ला।
विकास भनेको मतलब त्यो सांसदलाई दिएकोबाट विकास भनेको मतलब सबभन्दा पहिले पारदर्शिता कानुन ल्याउनु छ, कति विकास हुन्छ यहाँ? पारदर्शिता कानुन तपाईँले नेपालमा ल्याउनु भयो भनेर भन्दाखेरि भ्रष्टाचार स्वतः घट्छ, किनभने ओपन हुन्छ त्यो त। मेलम्चीमा 1 करोड 50 लाखले हुनेलाई 2 करोड 53, 2 अरब 53 लाख किन दियो भनेर निर्णय त भएछ नि त मन्त्रालय स्तरमा, मन्त्री स्तरमा। त्यो कसरी कुन आधारमा भयो भनेर जनताले हेर्न पाउने कि नपाउने? त्यो कुनै राष्ट्रिय सुरक्षाको विषय त होइन। राख्नुहोस् त्यो पारदर्शिता कानुन,
धन्यवाद
परिवर्तन हुन्छ।
डाक्टर साहब, समय दिनु धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
पारदर्शिता कानुन डाक्टर प्रकाशचन्द्र लोहनीले भन्नुभएको जस्तो मुलुकमा पारदर्शिता कानुन बनोस् र जनताको कर राजस्वबाट उठेको रकम बजेट पारदर्शी रूपमा स्थानीय तहदेखि केन्द्रसम्म खर्च होस् भन्ने कुरा उठेको छ। आजका अतिथि हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका संयुक्तका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी, समयका लागि धन्यवाद। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।